त्यो बच्चा बच्ची नपाएकाको मुख त हेर्ने होइन, बाटोमा हिँड्दाखेरि पनि सायद पर्दैन भन्थे। घाँस काट्न नजाने र सिस्नु काट्थे के, सिस्नु नन्दहरू घाँस काट्न जाने, नन्दहरूसित सँगसँगै जाने, थाहा नै यिनीहरूले कति छिटो घाँसको भारी यो डोको भरिसके, यिनीहरूभन्दा पछि पर्ने भयो भनेर झ्याम झ्याम सिस्नु काटेर डोकामा हाले।
सिस्नु भन्ने के हो भने थाहा न।
थाहा छैन, पोलेपछि बल्ल थाहा भयो, ए यस्तो रहेछ र पो बाबाले मलाई खुसी बनाउनुको लागि यसरी पैसा दिदी पठाउनु भएको रहेछ नि। मेरो बाबालाई मैले ऊ नगरेर त कहाँ हुन्छ र, बाबाले भनेको कुरो त मैले त काट्नुहुन्न भने जस्तो मलाई फिल हुन्थ्यो कि। बोल्दा पनि डराउँथेँ, अगाडि देख्ने बित्तिकै ज्यान काम्थ्यो कि मेरो। सासू ससुरालाई बा आमा भन्छ यसले, यो गति लियो। आमाले र दाईहरूले भन्ने सौतामाथि दिन नदिने भन्ने कुरा गर्नुहुन्थ्यो। अनि बाबाले भन्नुहुन्थ्यो होइन उहाँ त एकदम सज्जन हुनुहुन्छ, तिमीहरूले त्यस्तो नभन, भोलि छोरीले दुःख पाउने र नपाउने त छोरीको किस्मतको कुरा पनि हुन्छ। अहिले हामीले हेरेर दिनको लागि त यस्तै मान्छे खोजेर दिनुपर्छ कि अफिसमा नोकरी भएको भोलि दुःख नपाओस्।
दाको अर्को बिहा भयो भन्ने बिहाभन्दा अगाडि तपाईँको मन कस्तो भएको थियो नि तपाईँको?
थाहा थियो। मन त हुनसम्म भएको थियो। मेरो बहिनीले इन्कार गर, यो चाहिँ हुँदैन भन्थिन्। मैले भने अब त्यस्तो कहाँ हुन्छ, बाबाले यस्तो धोका गरेर मलाई यति माया मान्नुहुन्छ बाबाले, बाबाको दिल मैले तोडेँ भने त फेरि बाबाले पनि त मलाई के सोच्नुहुन्छ होला। बाबाले 5 रुपियाँ पैसा झिकेर नि दिनुभयो मलाई। अनि म भन्नुभयो छोरी आज त शिवरात्रि मेला हेर्न जाऊ, घुमघाम गरेर आऊ, खुसी भएर आऊ है छोरी भनेर 5 रुपियाँ दिनुभयो। म त ताजुब परेँ, आज बाबाले मलाई किन यत्रो 5 रुपियाँ दिनुभयो। जब म त्यो घरभित्र पसेँ नि, हजुर, जब म त्यो श्रीमानको घरभित्र पसेपछि मलाई एकदम के भयो के भयो के, त्यहाँबाट बल्ल डाँको छोडेर रुन, ओहो म त नेपाल जाने भएँ भन्ने मलाई के कस्तो अर्कै फिल के।
श्रीमानको घरभित्र।
ल त यो खा पहिला भन्नुभयो। अनि मैले अब त्यो त लिएँ, हेर्नु त्यो केरा खाँदा कतलक कतलक हुन्छ भन्ने आवाज आउँछ। अनि यिनीहरूले के भन्ने हुन् कि कस्तो आवाज निकालेर यसले केरा खा कि कस्तो कस्तो खालको यो रहेछ।
दिदीको अनुहार पहिलोचोटि देख्दा तपाईँको मन कस्तो भएको थियो नि?
म त ऊ भयो के एकदम के भक्कानिएर आयो, भक्कानिएर आयो। ओहो ए भगवान् भनौँ, मेला भनेको के हो भन्दा त के सोच्थेँ भने मैले, अहिले मेला लागेको के हो, मेला लाग्छ नि, त्यस्तो मेला दिनदिनै मेला हुँदो रहेछ त नि, उहाँ त अचम्मको मेला हुँदो रहेछ नेपालमा त भन्ने मलाई त्यस्तो हुन्थ्यो।
ए अँ अँ
घरिघरि आफैले पनि भन्नुहुन्थ्यो के, पानी लिनु पठाइदियो त्यसलाई, अब गाह्रो भएको देखेर होला खन्न जान्दिनँ, केही जान्दिनँ भने पानी लिनु पठाइदियो, तिर्खै नलाए पनि पानी लिन पठाउने के श्रीमानले मलाई। तिमीहरूको किन्जल म के गरेर देखाइदिन्छु तिमीहरूलाई, म बस्छु कि जान्छु कि के गर्छु। त्यो मात्र होइन, सुन्नु त हेरी यो मेरो खुट्टा त जम्मै जुकाले खाएर हेरी यत्रो यत्रो फुलेको थियो।
यहाँ हुँदाखेरि
खाएको नि पहिलो फर्स्ट टाइम जुकाले खाएर पाकेर उ भएको।
किन भन्दा पढ्न पाउनु भनेको अँ अँ अँ
पढ्न पाउनु भनेकै एउटा भाग्यकै कुरा हो। त्यो जमानामा त्यति पनि आँखा देख्न सकेको हुनाले अहिले मलाई धेरै कुराको सहज छ के।
अँ अँ
अब बिउ त यसरी पक्र्छन् नि, मैले त यसरी पक्र्थेँ कि जरा माथि टुप्पो तल, आजकल याद आउँछ नि त पछि पछि, अरे मैले त यिनीहरू कति फ्याट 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 रोपेछन्, तर मेरो त किन यति छिटो हुन्न, किन यति छिटो हुन्न भने कहाँको जरा माथि छ टुप्पो तल छ, अनि कहाँबाट हुन्छ।
अँ अँ अँ
यसले केही नजाने कि यसले केही थाहा छैन, अब ढिँडो भन्ने खाएकै होइन, देखेकै होइन, मैले खाने अझै पनि जान्दिनँ। ए इन्डियाबाट ल्याएकी प्यारी बुहारीलाई भातै मात्रै दिने, हामीलाई चाहिँ ढिँडो दिने, दिन्छस् भने त्यसलाई पनि ढिँडो दे, नत्र हामी मात्रै खाँदैनौँ। त्यो कति हैरान परेँ। अनि बाबालाई देखेको पो बर्र आँसु खस्यो। बाबा यो खुसीको आँसु है, दुःखको होइन भन्थे कि, खुसीको आँसु हो, म त आज कति उसमा बाबामा देख्न पाएँ भनेर मलाई खुसीको आँसु आएका हुन्, दुःखका होइनन् नि बाबामा भन्थे। 3 साल त मैले स्वस्थानी बसेँ, होस् भन् इच्छाले स्वस्थानी 3 साल बसेँ।
सन्तान होस् भन्ने इच्छाले।
अब गणेश पुराण लाएपछि अनि पछि अब बाबाले भन्नुभयो, हेर म तँसित एउटा कुरा राख्छु, तँ दुखी हुन्छस् कि खुसी हुन्छस्, तँ तेरै विचारमा भन्न चाहन्छु भन्नुभयो। अब यो गणेश पुराण त लाइयो, सबै कुरा भयो, अब तैँले यो नसोच कि तेरो त उमेर छ, तँ पछि पछि केही हुनसक्छ त, अहिले चाहिँ नि दिदीलाई पठाइदिउँ है, इन्डिया पठाइदिउँ दिदीलाई भन्नुभयो बाबाले। ऊ र मलाई सँगै लग्थ्यो के, दुईजना सँगै अपरेसन गर्नु। अनि त्यो अपरेसन गरेर त्यो अर्कै चाहिने चाहिने त अपरेसन नगर्दै मरिछ, हेर्नु मरिहालिछ। अनि ल्याएर मुख छोपेर ल्याएर अगाडि राखेको छन्। उनी हाम्रो घरको परिवारले सोधेछन् म भनेर वहीँ मुर्छा पर्नु भएर रहेछ क्या। साथीहरूले चिठी लेखेर पठाउँथ्यो, फेरि हामी त यस्तो छौँ, तँ कस्तो छस्, यहाँ त कति हो कति पठाउँथे कि साथीहरूले।
अन्त मलाई दुःख लाग्थ्यो है, यिनीहरूलाई म किन दुःख देखाउँछु। मेरो छोरीलाई त म त यस्तो ठाउँमा दिन्छु नि, जग्गा जमिन भएको ठाउँमा होइन कि एउटा अफिसको नोकरी भएको मान्छेलाई दिन्छु। त्यस्तो भन्ने कि सानैदेखि त बाबाले अफिसको नोकरीलाई गरेको मान्छेलाई दिने हो भने त्यो जग्गा जमिन कनाएर खान पर्दैन, मेरो छोरीले सुखसित खान पाउँछ। यो जग्गा जमिनले गर्दा हामीले कति दुःख पाइराखेका छौँ, त्यस्तो छोरा छोरीहरूलाई नहोस् भन्ने त्यस्तो सोच हुन्थ्यो बाबालाई। यही छोरालाई सम्झेर अहिले मैले सबै यहाँ धानेर बसेँ भने त भोलि मेरो छोराले गर्छ नि, आउँछ नि मेरो नि दिन एक दिन त, मभन्दा कुनै ऊ हुम्ला नि, राम्रै उसमा हुम्ला नि। मैले त यस्तो हरेस खाने नि होइन, दुःख मान्ने नि होइन।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 532औं श्रृङ्खलामा आज हामीले 2002 सालमा भारतको शिलाङमा जन्मेर 16 वर्षमा विवाह गरी नेपालको मौजा आउनुभएकी 78 वर्षीय मनमाया बास्तोला आमासँग उहाँको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। दुई सन्तान जन्माएर एक सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। भारतमा बा आमाको माया ममतामा हुर्कँदै पढ्न समेत पाएकी आमाको 16 वर्षमा सौतामाथि पाको केटासँग बिहे भएको र नेपाल आएपछि केही काम गर्न नजानेको, घाँस काट्दा सिस्नु काटेकी आमाले केही काम गर्न नजान्दा पनि श्रीमान, सौता दिदी, सासू ससुराको माया पाएको भए पनि आफूले दुःख गर्न पर्दा मन साह्रै रुने गरेको, जुकाले खाएर खुट्टा समेत सुनिएर माइत जाँदा बाबा छोरी रोएको बताउने आमा भारतमा जन्मेर पनि नेपाल आई धेरै सङ्घर्ष गर्नु परेको रहेछ। साह्रै मिजासिलो सरल रूपमा बोल्ने आमाका कुरा सुनिरहँ जस्तो पक्कै लाग्ने नै छ। अब हामी आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। ज्यू ठिकै छु।
कति वर्ष के हुनुभयो?
अहिले म 77 वर्ष, मङ्सिरले 77 पुगेर 78मा नि लागिसकेँ।
मुसिरले अहिले 78 वर्षमा 78 भनौँ अब होइन, अब टेक्नु भयो, अब 78 भन्न पाइयो।
अहिले मङ्सिरको 3 गते हो भनौँ। टेकेँ। हजुर हजुर।
अहिले 78 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि?
मेरो स्वास्थ्य अहिले अलि ठिक छैन बाबु।
के के हुन्छ आमा अहिले?
म अहिले यो मलाई प्रेसर छ अनि थाइरोइड छ अनि यो के नसा च्यापिएको भन्छन् क्या डक्टरलाई देखाउँदा, अनि नसा च्यापिएको भएर यो हातमा केही प्रब्लम छ कि अलि कन्टिन्यू खान्छु।
ए, औषधि खाइराख्नुपर्छ नियमित रूपमा। ए, अनि अहिले पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
हजुर। पेट भर्दो खानेकुरा त अब त्यही हो नि, अब घरमा भात खाइन्छ,
त्यो भात चाहिँ तपाईँको वयसमा खाने भात र अहिले खाने भातमा कति फरक आइछ नि?
फरकै आउँदो रहेछ,
धेरै र थोरैमा कति फरक भइछ?
अलि थोरै नै हुँदो रहेछ, भात त थोरै नै हुँदो रहेछ अहिले त। अहिले आफैलाई पनि के हुन्छ भने एक छाक भात खाएर एक छाक रोटीसोटी अथवा कुनै चिज खान पाए जस्तो त्यस्तो फिल हुँदो रहेछ कि।
यो खाँदाखेरि सबभन्दा मुख मिठो हुने, जिब्रोमा स्वाद आउने के खाँदा हुन्छ नि अहिले?
तिते करेला
ए, त्यो खायो भने आनन्द लाग्छ।
मलाई अलि आनन्द लाग्छ।
ए, नत्र प्रायः जसो बाहुनहरूको गुलियो, छोरा मान्छेहरूले बारले प्रायः मलाई भन्नुहुन्छ क्या, गुलियो खायो भने मन आनन्द हुन्छ भन्नुहुन्छ। कसैले दुध, कसैले घिउ, कसैले मोही, कसैले मह, यस्ता यस्ता भन्नुहुन्छ।
त्यस्तो त छुट्टै कुरा छ। मलाई त अझ किनभने अब पहिल्यै डक्टरसित गएर पनि उ गरेको हुँदा डक्टरले करेला खाने अथवा करेलाको जुस खाने के के भन्नेको कुराहरू मनमा याद आउँथ्यो र त्यो करेला मैले त त्यो करेलालाई पोलेर त्यसलाई थिचेर एउटा सानो सानो गोलभेडा मिसाएर त्यसलाई चाट्ने अथवा सानो सानो करेला छ भने त्यसै पनि खाने के चबाउने। त्यस्तो गर्दा म आफैलाई के कस्तो सन्चो भयो जस्तो हो कि कस्तो कस्तो फिल हुन्थ्यो क्या मलाई।
अहिले घर बस्दा के गरेर समय बिताउनुहुन्छ नि?
अहिले घर अहिले तरकारी लाउँछु थोर थोरै, धेरै जग्गा त छैन। साग लगाउँछु त्यहीँ, लसुन त्यहीँ लगाउँछु, प्याज त्यहीँ लगाउँछु, अदुवा त्यहीँ लगाउँछु, थोर थोरै जे होस् जति सक्छु आफ्नो आफ्नो क्षमताले सके अनुसारको थोर थोरै गरेर लगाउँछु। टाइम अनुसारको तरकारीहरू आलु के के लगाउँछु। अब यत्तिकै बस्न हाले मन लाग्दैन।
त्यो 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 लगाएको त देखिनँ मैले, यो बुन्दै गरेको त्यहाँ देखेर मैले अनि आमा लिएर आउनु भनेको। के बुन्नुभएको आमा यो
यो स्वेटर हो बाबु।
स्वेटर है? अहिले आफैले बुनेर
आफैले यो म धेरै पहिल्यैदेखि त बुन्थेँ, स्वेटरहरू पनि बुन्थेँ, मैले मिसिन पनि चलाउँथेँ।
लाउनुहुन्छ। के के बुन्नुहुन्छ अरू स्वेटर बाहेक?
अनि एउटा स्कुलको पुरा ड्रेसहरू पनि म आफैले पनि सिलाएको थिएँ कि पहिला जमानामा।
ए
अहिले त अब धेरै नै वर्ष म इन्डियामा बसेको, उहीँ जन्मेको, उहीँ हुर्केको।
ए
मेरो बुवा उहीँ अफिसमा नोकरी गर्नुहुन्थ्यो, अनि मेरो श्रीमान र बुवा चाहिँ एउटै अफिसमा नोकरी गर्ने कि।
ए
त्यसो भएर उहाँहरूको उहाँबाट चिनजान भयो। चिनजान हुँदाखेरि अब
हुन्छ, त्यो कुरा अहिले गरौँला। अहिले अब प्रायः जसो आमाहरूले के भन्नुहुन्थ्यो भने मलाई गाउँतिर बस्ने, अब गाउँमा दुःख नगरी खान नपाइने त्यो बेलामा, अनि धेरै हत्केला बाबु। अहिले बजारमा आएर छोराले एउटा घडेरी मात्रै किनेर घर बनाएको, अनि अब केही छैन केही छैन, के गरौँ के गरौँ हुन्छ, हात सकसकाउँछ भन्नुहुन्थ्यो। तपाईँ चाहिँ कमसेकम तरकारी सरकारी लाएर समय बिताउने माध्यम पाउनु भएको छ। कहिले कहिले आफ्ना उमेरका मान्छेसँग बस्ने गफ गर्ने चाँचो पाँचो मिल्छ मिल्दैन
मिल्छ मिल्छ, तर म प्रायः त्यसरी कतै जान्न बाबु।
किन आमा?
खै के हो के हो, भरे लुरी खुरी के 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 गर्दा दिन बितेको हुन्छ, कहिले कता न। अब आज त मेरो घरको पुरा कामहरू मैले सकेँ गरेँ, आज त सबै साथीहरूसित एकछिन भए नि बोल्छु भनेर गएर बस्छु। एउटा प्रतीक्षालय छ, त्यहाँ गएर यसो
त्यसरी आफ्ना उमेरका मान्छेसँग बस्दा गफ गर्दा कस्ता प्रकारका गफ गरेर बस्न मन लाग्छ नि तपाईँलाई?
मलाई कस्तो भने अब उहाँको बोली अनुसारको गफ गर्छु नि म। उहाँहरूले कस्तो किसिमले बोले छन् त्यस्तै किसिमको बोल्छु म, त्यस्तो।
बढी मात्रामा त्यसरी गफ गर्ने तपाईँका सहयात्रीहरू भनौँ न, तपाईँका साथीहरू दुःखका बढी गफ हुन्छ कि सुखका बढी गफ हुन्छ त्यहाँ?
धेरै अब प्रायः दुःखैका गफ गर्छन्, दुःखैका पनि गर्छन्। अब कोही कोहीले यताउति सुखैका पनि गर्छन्, सबै एकै त पक्कै हुन्नन्। त्यसो भएर दुःखका पनि गर्छन्, सुखका पनि गर्छन्। सुख प्रायः थोरै गर्छन्।
तपाईँ इन्डियामा जन्मे भन्नुभयो, यहाँ नेपालमा कहाँ हो तपाईँको माइत?
हजुर, मेरो स्याङ्जा टक्सार, टक्सार
ए स्याङ्जा टक्सार नेपालको माइत।
माइत
त्यहाँ अहिले कोही हुनुहुन्छ हुनुहुन्न?
नै अहिले सब मेरा माइती जति कोही अब यता चितवन भरतपुरतिर छन्, कोही चाहिँ नि त्यही स्याङ्जा त स्याङ्जै, तर पुतली बजारदेखि अलि माथि के भन्छन् त्यहाँ छ, भाइ आएको छ अहिले, भाइ आएर त्यहाँ घर बनाएको छ
भनेपछि इन्डिया कुन ठाउँमा हो तपाईँ जन्मेको?
शिलङ, शिलङमा।
शिलङमा। भनेपछि तपाईँ शिलङमा जन्मनु भयो। तपाईँको आमाका सन्तान कतिजना हो नि?
मेरो आमाका सन्तान, मेरो आमाका सन्तान 3टा दाजुभाइ, 2टा दिदीबहिनी, मसित दुई।
तपाईँसँग दुईवटा दिदीबहिनी, भनेपछि पाँचजना आमाका सन्तान भयो,
हुन त आमाको सन्तान धेरै नै हुन्, अब कोही हुर्काएका 5जना
हुर्काएका पाँचजना। त्यो पाँचैजनालाई आमाले उहीँ जन्माउनु भएको कि यहीँ नेपालमा पनि हो?
नै होइन, हुँ 5जना इन्डियामै।
उहीँ पाँचैजनालाई इन्डियामा? ए त्यो बेलामा अब म त शिलङ अहिलेसम्म गएको छैन, मलाई थाहा छैन। म इन्डियाको दुई चार ठाउँमा त गएछु, तर त्यो शिलङतिर गएको छैन मलाई त्यो थाहा भएन।
हजुर।
झन् त्यो बेलाको त तपाईँलाई झन् थाहा भयो। तपाईँ जन्मेको ठाउँ त्यो शिलङमा कस्तो ठाउँ हो? समूह ठाउँ हो कि पाखो हो कि भन्नाले गाउँ हो कि सहर हो त्यो?
यस्तो यस्तो हिल एरिया नै हो, हिल नै हो, पाखै हो।
भनेपछि पाखै हो, पाखो।
तर हामी बजारको उसमा बसेको हुनाले जस्तो अब पोखरामा बसिन्छ, गाउँघर त अब डाँडाकाँडा भयो नि, त्यस्तो यस्तो डाँडाकाँडामा बसेको मान्छे पनि हुन्थे। तर हामी उँधै तलै सम्मै ठाउँमा बस्थ्यौँ। तर यस्तै मलाई लगभग पोखरा र शिलङ एकै एकै जस्तो लाग्थ्यो कि, एकै लाग्थ्यो।
त्यो पाँचजनालाई हुर्काउँदाखेरि अब बा त अहिले भन्नुभयो अफिसमा काम गर्ने भन्नुभयो होइन, अब काम गर्ने कमाउने भएपछि त्यो बेलामा केही न केही सहज त पक्कै भयो, नकमाउने मान्छेभन्दा त। आमाले गरे दुःख के के देख्नुभयो नि त्यो बेलामा तपाईँलाई हुर्काउन?
त्यो बेलामा हाम्रो आमाले हामीलाई हुर्काउन हाम्रो आमाले गाई पाल्नुभएको थियो, गाई पाल्नुभएको थियो। बाबा त अब अफिसमा गइहाल्नुहुन्थ्यो टाइम मिलाएर होइन। अनि आमाले अब घाँस काट्न जाने, अब घाँस ल्याउने, उ गर्ने। अब हामीलाई हामी 5जना हामी दिदी दाजुभाइहरूलाई स्कुल पठाउनु पर्थ्यो त्यो बेलामा होइन। उहाँ गएर बस्यो नि आमाले बहुत दुःखसित हामीलाई हुर्काउनु भएको। अनि उता घाँस काट्न जाने, आयो गाईलाई दाना पानी गऱ्यो, यताउति गऱ्यो, बाबाको पैसाले मात्रै अब अलि निर्वाह नहुने, आमाले अब त्यही दुध बेच्ने यताउति गर्ने। अनि त्यसबाट हामीलाई केही आयस्ता भएर अलि हामीलाई पढ्न पनि केही यतिकति सहज पनि हुन्थ्यो। त्यस्तो गरी गरी आमाले दुःखै गरेर मैले पढ्न पाएको।
ए भनेपछि तपाईँले पढ्न पाउनुभएको भनेपछि त्यो बेलामा पढ्न पाउने छोरी मान्छेले भनेपछि मलाई चाहिँ तपाईँ अलिकति भाग्यमानी आमा जस्तो लाग्यो आमा। किन भन्दा मैले प्राय यो कार्यक्रममा 70 वर्षभन्दा माथिका आमाहरूसँग कुराकानी गर्छु। तपाईँ जस्तै दुई चारजना त पढ्ने आमाहरू भेटेको छु।
हजुर
तपाईँभन्दा एकदम पाको 90-94 वर्ष आमाले नि पढेको आमा पनि भेटेको छु।
हजुर हजुर
अस्ति भर्खर एउटा आमा भेटेको थिएँ, उहाँले अहिले पनि गीता पढेर, म जाँदा गीता पढेर बस्नुभएको रहेछ क्या।
हजुर
सानो त्यो सानो मसिनो अक्षरमा चस्मा लगाएर पढेर बस्नुभएको थियो म जाँदा, गाउँमा हो क्या।
हजुर
अनि उहाँको यही ठाउँमा यही गाउँमा भए पनि उहाँको बा त्यतिखेरको अलिक हुने खाने भयो हुनाले छोरी र छोरालाई म सँगै पढाउँछु भनेर केही समय पढाउनु भएको रहेछ।
हजुर
उहाँको नि बिहा 9 वर्षमा भएको, त्यही 9 वर्षभित्र जति पढ्नुभयो पढ्नुभएको रहेछ क्या। त्यस्ता केही केही आमाहरू भेटेको छु मैले। त्यो मानेमा भाग्यमानी आमा भने मैले सही भने कि गलत भने?
सही भन्नुभयो।
किन भन्दा पढ्न पाउनु भनेको
पढ्न पाउनु भनेकै एउटा भाग्यकै कुरा हो। त्यो जमानामा त्यति पनि आँखा देख्न सकेको हुनाले अहिले मलाई धेरै कुराको सहज छ के।
सानो हुँदा आमाले खानेकुरा के बनाएर खुवाउनुहुन्थ्यो नि तपाईँलाई?
आमाले मैले चाहिँ धेरै मन पराउने चिज त्यो के अरे ऊ हुन्थ्यो अनदी, अनदीको ढिँडो, अनदी चाम्रे त्यस्तो पकाउनुहुन्थ्यो आमाले। अनि त्यहाँ दाजुभाइ सबैले मन पराउँथ्यो, प्रायः मैले धेरै मन पराउँथेँ।
तपाईँ कुन चाहिँ हो नि दाजुभाइ दिदीबहिनीमा?
म भाइ छ के अरे एउटा,
छोरीतिर कि कान्छी?
म जेठी, जेठी, म जेठी।
ए छोरीतिर कि जेठी? ए सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि तपाईँले?
जामा फ्रक
ए खेल्ने कुरा के खेल्नुहुन्थ्यो त्यतिखेर?
स्किप पोइन्ट गेम के
ए
गेम खेल्थ्यौँ, स्किप खेल्थ्यौँ।
कतिसम्म पढ्न पाउनुभयो तपाईँले?
म 6 कक्षासम्म पढेको।
6 कक्षासम्म पढ्नुभयो।
हजुर
अनि त्यो 6 कक्षा पढेपछि अलिअलि हुर्केपछि आमाको काममा कतिको सहयोग गर्न पाउनुभयो नि तपाईँले?
मैले गरेँ। त्यहाँबाट पछि दाजुहरू पनि ठुला भएका दुईवटा दाईहरूले पनि अब पढ्दै नोकरी गर्दै गर्न थाल्नुभयो दाईहरूले। अनि पछि आमाहरूले सोचे अब यो सधैँ गाई पालेर साह्रै दुःखको काम भयो, अब एउटा कतै कतै पसल पाए पसल गर्नुहुन्थ्यो भन्ने सोच भयो घर परिवारमा। अनि त्यहाँबाट आमाले पसल गर्ने विचार गर्नुभयो। अनि पसल गर्ने विचार गरेपछि पसल पनि कस्तो भन्नुहुन्छ भने चिया, रोटी, पुरी, सेलरोटी अनि तरकारीहरू यो सब के गर्दा यति बिक्री हुन्थ्यो त्यो दोकानमा हाम्रो। म चाहिँ नि मलाई फेरि आमा अब यहाँभन्दा अगाडि बोलौँ कि तपाईँ भन्दै जाऊँ।
होइन भन्नु भन्नु भन्नु।
अनि मलाई चाहिँ सबै कुरामा एकदम विश्वास गर्नुहुन्थ्यो आमा बाबा सबैले, प्रायः दाईहरू पनि सबै विश्वासीलै थिए र पनि मलाई अझै पनि विश्वास गर्नुहुन्थ्यो। र अनि यति मान्छे आउँथे बिहान, दुधवालाहरू, दुध लिएर जाने दुधवालाहरू त्यही हाम्रो दोकानमा पसेर चिया, सेलरोटी, पुरी, तरकारी के के खान मन लाग्छ त्यो सब खाएर जान्थे। मान्छेको जुलुम भिड हुन्थ्यो। अनि आमाले भन्नुहुन्थ्यो, हेर को कोहीले त पैसा दिएर जान्छन्, कोहीले दिएर जाँदैनन्, हामीलाई त्यस्तो ख्याल हुन्न, तिमी चाहिँ अगाडि बसेर कसले पैसा दिन्छ कसले दिन्न, कसको कति भयो के भयो त्यो सबै याद गर है छोरी भन्नुहुन्थ्यो। अनि मैले त्यही किसिमकै गर्थेँ कि व्यवहार। र अनि ती मान्छेहरूले खान्थे जान्थे। तर त्यतिखेरको जमानामा सजिलो थियो सर, एकदम सजिलो थियो।
तर यो गाउँठाउँमा हुर्केर त्यतिखेर अब यहाँ नेपालमा भनौँ न, यो यहाँ वरिपरि मात्रै होइन जुनसुकै गाउँमा पनि यस्तो त्यतिखेर बजार थिएन, बजारमा पनि दुःखै थियो, भएका समूह ठाउँमा भएका घरमा पनि होइन।
हजुर
अरू दुःख नभए पनि आफूले काम नगरिकन खान नपाइने, दुःख नगरिकन आफ्नो उब्जनी नभइकन खान नपाइने, किनेर खाने चलन थिएन त्यतिखेर।
नपाइने। हजुर थिएन थिएन।
दोकानहरू हुँदैन थिए, सीमित केही केही कपडाको दोकान केही केही मान्छेले गऱ्यो होला, नत्र अरू यस्ता रासन पानीको दोकान नहुने।
हुन्छ
त्यही भएर आफैले दुःख गरे मात्रै खान पाइने, नत्र नपाइने भएपछि अटोमेटिक दिनरात नभनिकन दुःख गर्ने चलन यहाँ। तपाईँको त्यहाँ चाहिँ अब कमसेकम पसल भयो, पसलबाट आम्दानी भएपछि त्यसले अरू कुरा किनेर खान पाइयो, अलिकति सहज जीवन चाहिँ केही केही फरक भयो।
सहज, केही सहज भएर त आमाले सक्नुभयो नि सबै कुरो गर्नु। अनि सागपात यस्ता मकैहरू त एउटा अलिकति बारी थियो, त्यो बारीमा आमाले गर्नुहुन्थ्यो आफैले।
आज 78 वर्षको उमेरमा तपाईँकै घरको छतमा बसेर त यो उमेरमा आफ्नो बाको आमाको याद कतिको आउँछ नि?
कति आउँछ कति आउँछ, अलिअलि आउँदैन, बहुत आउँछ।
सबभन्दा बढी के कुरा याद आउँछ? सबभन्दा बढी?
सबभन्दा बढी के आउँछ भने बाबाको त्यो धेरै माया के, आमाको भन्दा नि बढी बाबाको माया थियो मलाई, एकदम माया गर्नुहुन्थ्यो। अनि बाबाले के भन्नुहुन्थ्यो के अरे मेरो छोरीलाई त म त यस्तो ठाउँमा दिन्छु नि, जग्गा जमिन भएको ठाउँमा होइन कि एउटा अफिसको नोकरी भएको मान्छेलाई दिन्छु, त्यस्तो भन्ने के सानैदेखि त बाबाले। अफिसको नोकरीलाई गरेको मान्छेलाई दिने हो भने त्यो जग्गा जमिन कनाएर खान पर्दैन, मेरो छोरीले सुखसित खान पाउँछ। यो जग्गा जमिनले गर्दा हामीले कति दुःख पाइराखेका छौँ, त्यस्तो छोरा छोरीहरूलाई नहोस् भन्ने त्यस्तो सोच हुन्थ्यो बाबालाई।
कस्तो बेलामा बढी मात्रामा बा आमालाई सम्झनुहुन्छ अहिले?
अहिले कस्तो बेलामा भन्नुहुन्छ भने कुनै चाड कल्याण आउँछ नि, यस्तो चाडबाडहरू आउँछ, कसैको बाबाहरूको अथवा आमाहरूको कतै कतै म त आज यसरी बाबा आमा भेट्न जाने भन्ने केही कुराहरू आउँछ।
कस्तो बेलामा?
त्यतिखेर मनमा त कस्तो लाग्छ कि मेरो पनि त, म त अब बुढेसकाल भइसकेँ, तर पनि मेरो बाबा आमा छैन्जेल त मलाई यस्तै गर्थे, मलाई कति माया गर्थे, म जान्थेँ उहाँहरूसित कति बात गर्थेँ, मलाई बाबा आमाले कति मिठाई माया गर्थे, त्यस्ता त्यस्ता कुराहरू याद आउँछन् कि।
अस्ति 2-3 दिन अगाडि मात्रै मैले एउटा आमा भेटेको थिएँ क्या।
हजुर।
उहाँको बा पनि सानोमा बित्नुभएको, आमा पनि सानोमा बितेका, भाइहरू पनि बितेका, अनि बिहा भयो सानैमा, यता श्रीमान पनि बितेका, माइतीतिर पनि कोही नै, घरतिर पनि कोही नै, एक्लै।
हजुर। कोही नै।
अनि उहाँ मसँग रुनुभएको थियो क्या, मेरा पनि कोही भइदिएको भए म पनि माइत जान्थेँ होला, म पनि मेरा बा छन् भनेर जान्थेँ होला, या बा छोरी छ भनेर बा आउँथ्यो होला भनेर यस्तरी मन भक्कानेर रुनुभएको थियो क्या आमा।
त्यो होला, हो त्यस्तै।
त्यो कोही नभएर।
अहिले
तपाईँको त बा आमा त अब उमेरअनुसार मान्छे जन्मेपछि जो पनि मर्ने हो के अरे, तपाईँ नि मर्नुहुन्छ, म नि मर्छु, उही ढिलो चाँडो मात्रै हो।
मर्छ नि, त्यही हो
अब उनीहरू पनि गए, कमसेकम माइती भन्ने त भए, आफ्ना भन्ने छोरा छन्, बुहारी छन्, नाति नातिना छन्, ती कुरा तपाईँको फरक भयो क्या।
भयो।
उहाँले त्यसरी भन्नुभएको थियो क्या।
हजुर।
कति वर्ष हो भने विवाह भएको तपाईँको?
मेरो म त्यही मङ्सिरमा 15 पुगेँ, पुस माघ फागुनमा बिहा भयो, 16 कि लासी बिहा भयो।
जो 16 कि लासी बिहा भयो। कसरी भएको थियो विवाह?
विवाह धुमधामसितै भएको थियो।
अहिले भनिहाल्नु भयो बालैमा कुरा गरेर।
बाबाले आमा अब भन्नुभयो होला नि, दिदी त दिदीको र मेरो के नातो हो भन्ने त बुझिसक्नुभयो होला।
मैले बुझेँ, अब तपाईँको कुरा भन्नु न।
मेरो कुरा भने अनि आमाले र दाईहरूले भन्ने सौतामाथि दिन नदिने भन्ने कुरा गर्नुहुन्थ्यो। अनि बाबाले भन्नुहुन्थ्यो होइन उहाँ त एकदम सज्जन हुनुहुन्छ, तिमीहरूले त्यस्तो नभन, भोलि छोरीले दुःख पाउने र नपाउने त छोरीको किस्मतको कुरा पनि हुन्छ। अहिले हामीले हेरेर दिनुको लागि त यस्तै मान्छे खोजेर दिनुपर्छ कि अफिसमा नोकरी भएको भोलि दुःख नपाओस्, राम्रै भएर ऊ भएछ भने भोलि पेन्सन पनि छोरीले खान सक्छ, त्यस्तो मान्छे दिएर हिँड्नुपर्छ। तिमीहरूले जिद नगर, मेरो कुरालाई तिमीले नहार, श्रीमती अथवा मेरा छोराहरू तिमीहरूले मैले भनेको कुरा मान्देऊ, मैले त्यही केटालाई देखेँ, म त्यही केटालाई दिने इच्छा छ भन्दा अनि अब दाईहरू आमाहरू मान्नुभयो। पछि मलाई थाहा थियो,
तपाईँलाई थाहा थियो थाहा थिएन यो बुढाको अर्को बिहा भयो भन्ने?
थाहा थियो, थाहा थियो।
बिहाभन्दा अगाडि तपाईँको मन कस्तो भएको थियो नि तपाईँको?
मन त हुनसम्म भएको थियो। मेरो बहिनीले इन्कार गर, यो चाहिँ हुँदैन भन्थिन्। मैले भने अब त्यस्तो कहाँ हुन्छ, बाबाले यस्तो धोका गरेर मलाई यति माया मान्नुहुन्छ बाबाले, बाबाको दिल मैले तोडेँ भने त फेरि बाबाले पनि त मलाई के सोच्नुहुन्छ होला, छोरी पनि मैले भनेको मानिन, अहिले यस्तो गरी छोरीले भन्ने दिल त बाबाको पक्कै आँखाबाट आँसु नआए नि भित्र आत्मा त रुन्छ बाबाको। त्यसपछि म त्यस्तो गर्न सक्दिनँ, म त बाबाले जहाँ भन्नुहुन्छ त्यहीँ खुसी साथ जान्छु भन्ने मेरो विचार भयो।
भनेपछि कसरी भयो अनि विवाह?
अनि यस्तो कसरी भयो भन्नुहुन्छ भने यो शिवरात्रि मेलाको दिन थियो कि, शिवरात्रि मेलाको दिन मलाई यतिखेर आजै यसरी आउँछन् मान्छे भन्ने थाहा थिएन। त्यो शिवरात्रि मेलाको दिन चाहिँ नि पहिला त अब जनै सुपारी भन्ने कुरो हुन्थ्यो होइन, त्यतिखेर बेलुका त्यो दिन बाबाले मलाई त्यो जमानाको 5 रुपियाँ भन्ने थोरै होइन कि, इन्डियन 5 रुपियाँ कम हो, बाबाले 5 रुपियाँ पैसा झिकेर नि दिनुभयो मलाई। अनि म भन्नुभयो छोरी आज त शिवरात्रि मेला हेर्न जाऊ, घुमघाम गरेर आऊ, खुसी भएर आऊ है छोरी भनेर 5 रुपियाँ दिनुभयो। म त ताजुब परेँ, आज बाबाले मलाई किन यत्रो 5 रुपियाँ दिनुभयो भन्ने म त्यस्तो सोचमा गएँ। अनि सबै भएर साथीहरू जम्मै भएर अनि गयौँ मेला घुम्न गयौँ। अनि बेलुका आउँदाखेरि त अब बेलुका राति त मेरो जनै सुपारी रहेछ। अनि बल्ल मलाई थाहा भयो है, ए यस्तो रहेछ पो, बाबाले मलाई खुसी बनाउनुको लागि यसरी पैसा दिदी पठाउनु भएको रहेछ नि।
मेरो बाबालाई मैले ऊ नगरेर त कहाँ हुन्छ र, बाबाले भनेको कुरो त मैले त काट्नुहुन्न भने जस्तो मलाई फिल हुन्थ्यो कि। अनि त्यहाँबाट अनि त्यसको पछि बिहा भयो धुमधामसित, बाजे बजाएर खसी नै काटेर रमितै गरेर बाबाले दिनुभयो।
दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
पहिला त यहाँ त्यस्तो थिएन नि, यहाँ अहिलेको सिँगारो जस्तै हो नि उहाँ त इन्डियामा त।
ए यहीँ अहिले अहिले
यहाँ टिकटिक लगाउने, यो सबै मालाहरू लगाउने, चुन्नी ओढ्ने, यो सबै पुरैको स्टाइल, पहिलेको स्टाइल, यहीँको अहिले यहाँको स्टाइल उहाँ हो नि त।
अहिले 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 जे हुन्छ ए नत्र यहाँ त जस्तै आमाहरूले के भन्नुहुन्छ भने जस्तै तपाईँकै दिदीको बिहामा पनि अब यहाँ कतिपय आमाहरूले के भन्नु होइन त्यतिखेर कपडाका दोकानै हुँदो रहेछन् कि के हो बाबु, कपडै कतिलाई लाँदैन थियो भन्नुहुन्थ्यो क्या।
त्यो हुन्न।
अब त्यतिखेर कपडा थिएन नि त, अभाव थियो, अनि पैसा पनि अभाव हुन्थ्यो, कतिपय किनेर पनि किन्न नसक्ने अवस्था पनि भयो होला।
हुन्थ्यो।
अब किन्न सक्नेले पनि ठिकै ठिकैका लयो होला, अनि त्यही माथि दुई तिनवटा बिहा गर्ने, अनि कसलाई कोही के थरी लाने कसलाई के थरी लाने। यहाँ चाहिँ अलि अभावै रहेछ क्या आमा त्यतिखेर।
त्यही हो, यहाँ त अब इन्डियामा त्यस्तो त कहाँ भयो र।
अब जुत्ता चप्पल त मैले छोरछोरी पाएपछि पनि अझ कति पछि लाग्यो भन्ने आमाहरू कति छन् अझै होइन। कोही कोही आमाहरू त अझै गाउँठाउँमै हुर्केका उहीँ रमाएका आमाहरू त अहिले पनि मलाई जुत्ता चप्पल लाउनै मन लाग्दैन बाबु, बरु खाली खुट्टै मनपर्छ, अप्ठ्यारो लाग्छ मलाई भन्नुहुन्छ, त्यो बानी नै छैन त्यस्ता भन्छन्।
छन् छन्, हो त्यो पनि हो।
भनेपछि रमाइलो तरिकाले विवाह भयो।
रमाइलो तरिकाले बिहा भयो।
अनि उहाँ त अब श्रीमान त एक्लै बस्नुभएको कि देवरहरू होइन श्रीमानको घरमा
बहुत मान्छे थिए, धेरै थिए भन्नाले आफ्नो श्रीमानको घरमा त मात्रै श्रीमान मात्रै, यहाँ बाबाहरूसित दिदीहरूसित सबैसित इजाजत लिएरै बिहा गर्नुभएको।
श्रीमान मात्रै? अब होइन यो कुरा अहिले गरौँला। यो श्रीमान उहाँ इन्डियामा बस्नुभएको थियो, यहाँ अर्को बिहा गर्नुभएको थियो, त्यो पनि तपाईँलाई थाहा थियो। उहाँ श्रीमान नोकरी गर्दा गर्दै तपाईँलाई बिहा गरेर ल्याउनु भयो।
हजुर।
अहिले भनिहाल्नुभयो बा आमाको माया ममतामा हुर्के कि पसलमा पैसा गनेर बसे कि होइन, केही समय अध्ययन गर्नुभयो कि अब सबै कुरो थाहा भएको, बिहा पनि धुमधामले भएको। अनि श्रीमानसँग अब जाँदाखेरि क्या आमा बाबाआमालाई छोडेर श्रीमानको साथमा अब घरबाट निस्कँदा तपाईँको मन कस्तो भएको थियो
हेर्नु, पहिला निस्किने बित्तिकै त मलाई त्यस्तो भएको थिएन। जब म त्यो घरभित्र पसेँ नि, हजुर, जब म त्यो श्रीमानको घरभित्र पसेपछि मलाई एकदम के भयो के भयो क्या, त्यहाँबाट बल्ल डाँको छोडेर रुन त यसै पनि रोएँ।
श्रीमानको घरभित्र?
त्यो दिन त्यो एकदम रुन मन लाग्यो, किन के सोचेँ सोचेँ मैले, म आफैले पनि बुझ्न सक्दिनँ। त्यस्ता के के हो के के मनमा घुमेर अरे बाबा रे यत्रो परिवारमा बसेकी मान्छे अहिले एक्लो मान्छेलाई दिनुभयो बाबाले, भन्न पनि केही नसक्ने, यस्तो कस्तो फिल्डमा आएँ भन्ने सोच भयो। अनि कस्तो मैले त सोचेकी थिइनँ कि यहाँ घर नेपालमा आएर यत्र परिवार छन्, यी सबैसित सँगै बस्नुपर्छ कि के गर्छ कि भन्ने त्यो सोच पनि मलाई थिएन।
त्यतिखेर त अब उहाँ एक्लै देखेपछि अब यही एउटै मात्रै हो भन्ने भयो, अरू कुरो त दायाँ बायाँ भएन।
हजुर, भएन,
यसका को को छन् उहाँ नेपालमा को छन्, नेपाल कस्तो ठाउँ छ त्यो पनि थाहा छैन तपाईँलाई त।
छ छैन छैन।
फेरि यही सवालमा एउटा यस्तो आमा पनि भेटेको थिएँ क्या, माइती त्यतिखेरका हुने खाने भएका, अनि बिहा भएछ कस्तो ठाउँमा भने एकदम झुप्रो घर, श्रीमान मात्रै भएको घर परेछ क्या। बेलुका त जानुभयो अरे बिहामा, अब त्यहाँ मान्छेहरू भयो, घर पनि अँधेरा जानुभएको पुग्नुभएको अरे। तपाईँकै स्याङ्जाको आमा हो, यहाँ बेगनासमा पर्नुभएको, तपाईँकै स्याङ्जाको आमाले भन्नुभएको मलाई, टक्सारको आमाले भन्नुभएको।
हजुर हजुर, टक्सारा हो, टक्सारै हो मेरो।
ए हो, टक्सारको आमाले भन्नुभएको।
टक्सारै हो।
उहाँको नि माइत चाहिँ टक्सार, अनि उहाँ त रातिको बिहामा पनि दिनभरि लिएर आउँदा उहाँ बेगनास पुग्दा त बिहान उज्यालो हुने बेला भएको थियो अरे क्या।
रातिकै बिहा हो नि उहाँ पहिला।
अनि जन्ती धुमधामले गए, त्यो चाहिँ घर देखिनँ बाबु। अनि भोलिपल्ट बिहान उठेर यसो घर हेरेँ कि त पुरै गाह्रो पनि छैन घरमा, सेउलाले बारेको घर छ। अनि म त घर हेरेर त डाँको छोडेर रोएँ बाबु म त, यो अगाडि ताल देखेर त्यहीँ गएर फडालेर मरौँ कि जस्तो भयो मलाई त।
हजुर हजुर।
त्यस्तो त्यहाँ हाइएर फाइफाइमा बसेँ कि यहाँ यस्ता पर्दछ भन्नुभएको थियो क्या। भनेपछि तपाईँको त्यहाँ श्रीमान एक्लै पर्नुभयो?
श्रीमान एक्लै हुनुभयो। अझै त्योभन्दा नि अगाडि त अझै छ नि मलाई मेरो दिलमा बहुत उ हुने कुराहरू त अझै आउँदैछन् नि। अनि अब एक्लै श्रीमान हुनुभयो, अब जे जस्तै भए पनि अहिले श्रीमानको उमेर 32 पाएको नै भयो, 32 वर्षको हुनुहुन्थ्यो।
पाएको नै भयो। पाएको भयो।
म डराउँथेँ, बोल्दा पनि डराउँथेँ, अगाडि देख्ने बित्तिकै ज्यान काम्थ्यो कि मेरो, किन हो किन हो, बाबा आमासित त्यस्तो उ गरेर बसेको, दाइ भाइहरूले पनि बहुत माया गर्ने। अब फेरि बाबा आमालाई यस्तो देख्दाखेरि अब म आफै डराउँथेँ। अब नडराम भने पनि देख्ने बित्तिकै डर लाग्छ, अब केही बोलौँ भने पनि केही हप्काउने हुन् कि मलाई गाली गर्ने हुन् कि भन्ने के त्यो किसिमको कस्तो डर लाग्ने के। अनि त्यहाँबाट घर त अब ठिकै ठिकै हो, पहिलाको जमानाको त्यो घर त्यति नराम्रो पनि होइन, राम्रै पनि होइन, मेरो माइतीमा जस्तो बसेको थिएँ त्यस्तो पनि होइन, होइन त्यस्तो थियो। त्यो बस्दा बस्दै अब त्यही हो, अब बसियो के अरे। अब पछि नोकरीमा जानुहुन्थ्यो, दिनभरि बस्थेँ। अनि एउटा ए स्वेटर बुन्थेँ म, स्वेटर त पहिलेबाट बुन्थेँ नि।
के गरेर भन्नुहुन्थ्यो नि? ए त्यतिखेरदेखि त यो बुन्न। ए इन्डियामा बसेको आमाहरू मैले कतिपय इन्डियन लाउरेका श्रीमतीहरू होइन, त्यस्ता त्यस्ता आमाहरू कतिपय भेट्दा सबैले त बुन्न जान्ने क्या, उहाँ त बस्या बेला त्यो बुन्ने हात खाली नराख्ने, त्यो देखेर त्यस्तो बुन्ने धेरै देखेँ मैले।
हजुर हजुर। उहाँ त जम्मै यसरी घाममा बसे सबै साथीहरू, अब श्रीमान जति काममा गए, अब श्रीमतीहरू चाहिँ नि अब त्यस्तै गर्थ्यौँ क्या, यस्तै बुन्ने लिएर बस्थ्यौँ। कोही चाहिँ नि अब कुरुस बुन्ने, कोही स्वेटर बुन्ने, कोही चाहिँ नि कपडामा फुल हाल्ने, त्यस्तो हुन्थ्यो।
बोल्न चाहिँ नेपालीमै बोल्नुहुन्थ्यो कि तपाईँहरूले हिन्दीमा बोल्नुहुन्थ्यो कि?
नै एउटा खसिया बोली हुन्थ्यो, एउटा इन्डियन बोली हुन्थ्यो इन्डियाको, अरू एउटा हाम्रो नेपाली नै भयो, अरू एउटा चाहिँ नि बङ्गाली पनि हुन्थ्यो। हरेक चिजको बोली मलाई आलिआलि 5-6 थरी आउँछ।
तपाईँले त्यहाँ बस्दाखेरि बढी मात्रामा नेपाली प्रयोग गर्नुहुन्थ्यो कि अरू भाषा?
प्रयोग त नेपाली गरियो, नेपाली र हिन्दी।
ए
घर परिवारमा नेपाली गरियो, अरू साथीहरू बाहिरको यताउतिमा चहल पहलमा हिन्दी।
हिन्दी। ए अनि नेपाल कति वर्षपछि आउनुभयो नि अनि?
मेरो बिहा गरेको 2.5 वर्षमा म आएँ। 2.5 वर्षमा
त्यो 2.5 वर्ष अगाडि चाहिँ तपाईँले सौतालाई देख्नुभयो देख्नु भएन?
कहाँ देखिनँ, मलाई थाहा भयो, बल्ल बल्ल थाहा भयो।
उयो छ भन्ने मात्र थाहा? थाहा।
अब हाम्रो श्रीमानसित गाउँका मान्छेहरू थुप्रै उहीँ काम गर्थे कि, उनीहरू पनि अफिसमै काम गर्थे या कतै केही गर्थे होइन। त सबै मेरो श्रीमानसित चिठी लेख्न आउँथे, पोस्ट गर्नु पर्थ्यो श्रीमानले। अनि मैले बल्ल मनमा सोचेँ अलिअलि त पढेकै मान्छे रहेछ भन्ने मनमा आउँथ्यो कि मलाई। त्यो मान्छेहरू आएर चिठी लेख्दा के के गर्दा अलिअलि त पढेकै मान्छे रहेछ भन्ने बल्ल म त्यो सोध्न नि सक्दैन थिएँ। ती मान्छेहरू बेलुका नानी भन्थे मेरो श्रीमानलाई सबले, दाजुभाइहरूले गाउँका उहीँ शिलङ गएकाले, नानी मेरो चिठी लेख्दैन आज भनेपछि उहाँले लेखिदिनुहुन्थ्यो, पोस्ट गर्दै।
भनेपछि 2.5 वर्षपछि नेपाल श्रीमानसँगै आउनुभयो कि अरू कसैसँग आउनु?
श्रीमानसँगै आएँ,
श्रीमानसँगै आउनुभयो।
श्रीमानले बहुत पहिला त के के न हो जस्तो लाग्थ्यो हेर्नु, ओहो म त नेपाल जाने भएँ भन्ने मलाई के कस्तो अर्कै फिल के कस्तो भएको थियो।
कस्तो लाग्थ्यो नेपाल आउँदाखेरि?
अनि म आएपछि त बेलुका राति राति आइयो के अरे, राति राति आएपछि त अब गाउँघरको घर त अब त्यस्तै नै हो नि, त्यही पनि राति पुरा क्लियर त कहाँ देख्न पाइयो, हिँडेर जानु पऱ्यो नि त नि।
त्यही पनि कहाँदेखि त हिँडेर जानु पर्यो।
अहिले त जुन ठाउँमा पहिला म गएको थिएँ अहिले त मेरो घरमै गाडी जान्छ, उहाँ उहीँ जान्छ गाडी जान्छ।
अहिले त अब हरेक गाउँमा जानुभयो, तपाईँ त्यतिखेर त यहीँ पोखरादेखि त हिँडेर जानुभयो।
त्यो जमाना हिँडेरै गएँ। जाँदाखेरि मलाई कुन आपद, अलिअलि आपद भयो। जाने बित्तिकै सासु आमाले दुधमा हो कि दहीमा हो भुलेँ है, न दुध हो न दही हो, मलाई याद आएन अहिले, केरा हालेर दिनुभयो आमाले, सिँगै कोसा केरा जाने बित्तिकै। अनि त्यहाँ सबै मान्छेहरू आयो, ल बुहारी आयो कि अब यसो टिको टिको त लगाइदिनु पऱ्यो, पहिला बुहारीभित्र पस्यो कि भन्ने भयो। ल बुहारी तिमी त यो खा त नै भन्ने चलन थियो त्यतिखेर, ल त यो खा पहिला भन्नुभयो। अनि मैले अब त्यो त लिएँ, हेर्नु त्यो केरा खाँदा कतलक कतलक हुन्छ भन्ने आवाज आउँछ। अनि यिनीहरूले के भन्ने हुन् कि कस्तो आवाज निकालेर यसले केरा खायो कि कस्तो कस्तो खालको यो रहेछ, खान पनि नजान्ने कस्ता किसिमका बिहा गरेर ल्याएको छोराले भन्छन् कि भन्ने सोच मलाई त्यता पो गयो। मैले खाइनँ त्यो केरा, खाइनँ कि त्यो मोही खाएँ। मोही त घुटु घुटु निलिन सक्यो, केरा त कप्लो कप्लो गर्दा देख्ने भयो सबैले, आवाज आउने भयो।
आवाज आउने भयो।
अनि त्यहाँ अरू अरू आएका मान्छेहरू पनि थुप्रै छन्। अनि त्यो केरा मैले त्यत्तिकै राखेँ। भोलिपल्ट ताउलामा त्यो केरा देखेपछि बुहारीले त केरै खाएकी रहन्छन्, खाँदै खाइन्छन्, केरा मन नपराउने रहेछन् कि भन्ने कुरो भयो। मन नपराउने त होइन, मैले अति मन पराउँथेँ, तर त्यो भयो मलाई र मैले खाइनँ। अनि पछि आमाले पछि पछि अब यस्तो के अरे तैँले किन नखाइको यस्तो नि केरा भनेर सोध्नुभयो। मैले भने आमा कतलक कतलक गर्दा आवाज आउँछ भनेर म त डराएँ, फेरि के बोल्छन् हो इन्डियाबाट बिहा गरेर लिएर आयो कि कस्तो ल्याएछ छोराले भन्ने आउँछ कि के हुन्छ कि भनेर मैले तपाईँहरूको सबै आनी बानी नपाई त म त केही गर्नै सकिनँ आमा भनेपछि आमाले हैट त्यस्तो त खानु पर्दैन छोरी, बुहारी खानु पर्दैन, किन नखाए कि भन्नुभयो आमाले। अनि पछि पछि अब हेलमेल हुँदा हुँदै हुँदा हुँदै अब पनि
तपाईँलाई लिएर आउँदा दिदी कहाँ हुनुहुन्थ्यो नि, सौता दिदी?
घरै हुनुहुन्थ्यो,
तपाईँले सौता यो मेरो सौता भन्ने कतिखेर चिन्नुभयो नि?
कतिखेर भन्नुहुन्छ भने त्यहीँ भित्र गएर आमाले टिकोटालो लगाइदिनु भयो के अरे होइन, अनि पछि दिदीले टिकोटालो दिदीले पनि लगाइदिनु भयो। अनि मैले के लगेको थिएँ, न पैसा दिएँ न केही कपडा पनि लगेको थिएँ। अनि आमाले दिनु भनेका दिएँ, अनि दिएँ। अनि उनीहरूले न मैले ढोग गरेँ आमालाई, सासूलाई,
भन्नाले सासूले चिनाइदिनु भयो यो दिदी हो भन्ने चिनाइदिनु भयो।
आमाले चाहिँ आमालाई पहिला गरेँ, अनि पहिला बाबालाई गरेँ, अनि आमालाई गरेँ, अनि दिदीलाई।
त्यो दिदीको अनुहार पहिलोचोटि देख्दा तपाईँको मन कस्तो भएको थियो नि?
म त ऊ भयो के एकदम के भक्कानिएर आयो, भक्कानिएर आयो। ओहो ए भगवान् भन्ने मलाई त अर्कै किसिमको फिल भयो के। हेर बाबाले दिन त दिनुभयो, यस्तो एकदम काम गर्नुको रिपु हुनुहुन्थ्यो नि त दिदी त। पछि थाहा भयो मलाई, त्यहाँदेखि जे होस् अब गरेर खान सके गरेर खाम्ला के अरे, नसके जसो त होला भन्ने एउटा किसिमको ऊ आयो क्या। र अनि दिदीलाई देखेँ, अनि दिदीलाई पनि ढोग त गर्नु पऱ्यो नि त, आफ्नो दिदी जेसुकै आए पनि होइन। अनि दिदीलाई पनि ढोग गरेँ, सबैलाई गरेँ। अनि बसेँ, आमाहरूले भात पकाएँ, बेलुका भात तिन खायौँ गऱ्यौँ। अनि बेलुका थाकित भएर गएको शरीर सुत्यो। अनि भोलिपल्ट उठेर जम्मै जताततै हेर्दा बल्ल मलाई उकरमालो छुट्यो।
कस्तो लाग्थ्यो नि मन?
मलाई त भक्कानिएर कतिखेर उडे, म चरी भए पनि
नेपालको पहाड रहेको ठाउँ देखेर तिन छाक पर्नुभयो।
परेँ, तिन छक परेँ, तिन छक पऱ्यो। तर
त्यो तिन छाक पर्नुभन्दा अगाडि क्या आमा, अहिले तपाईँले मुटु भक्कानी हो भन्नुभयो नि, प्रायःको विवाह त्यतिखेर अहिले पनि मैले क्यामेराभन्दा बाहिर पनि भनेको थिएँ, बिहा गर्ने त्यतिखेर धेरैका धेरै गरेका दुईवटा तिनवटा त जसले नै गर्ने, त्यसले छोरछोरी नभएर गर्ने, कसैका छोरी छोरी पाइ भनेर छोरो पाउनुलाई बिहा गर्ने, कसैका मातिएर बिहा गर्ने, कसैको जग्गा जमिन धेरै कामानी मान्छे चाहियो भनेर पनि बिहा गर्ने हो।
मान्छे चाहिएर गर्थेँ।
यस्ता यस्ता मैले धेरै देखेँ। त्यो तपाईँको केसमा तपाईँहरूको कुरा सुन्दाखेरि मैले के बुझेँ भने उही बाको अर्कोतिर सन्तान नभएर सन्तान पाउनको लागि चाहिँ बिहा भएको हो, मैले बुझेको यही हो।
बिहा भएको यही हो, त्यही हो, म त्यही हो।
तपाईँले के बुझ्नुभएको थियो?
मैले
त्यो यदि तपाईँको सौताको छोरछोरी भएको भएर र तपाईँलाई बिहा गरे भए तपाईँको मन कस्तो हुन्थ्यो होला?
अझै कस्तो हुन्थ्यो कस्तो हुन्थ्यो त्यो त यस्तो हो नि सर, हाम्रो बा आमाले दाजुहरूले दिने नै थिएनन्, छोराछोरी छन् भने उनीहरूलाई थाहा रहेछ होइन। बाबालाई त झन् एउटै अफिसमा काम गर्नुभएको पुरा भन्नुभएको, अनि त्यहाँदेखि छोराछोरी छ भन्ने थाहा पाएको नदिनु मलाई।
अनि अब तपाईँ त इन्डियाको रहनसहनमा हुर्के कि यहाँको रहनसहन थाहा नभएको मान्छेलाई यो गाउँमा टिक्न कतिको गाह्रो भयो नि तपाईँलाई?
हजुर ने पहिला त बेसरी गाह्रो भयो नि। जेठ महिनामा आएको हो, जेठको 26 गते घर आइपुगेको थियौँ, 22 हो कि 26 हो त्यो पनि मलाई अलि अझै ऊ छ। त्यतिखेर
काल्ला खाने।
कान्ला खन्नको एकदम माछामाछ थियो। अनि अब त्यो जम्मै बाउसो लिएर स्याखु भन्दा रहेछन् ओढ्ने कुरो, त्यो स्याखु लिएर जाने चलन रहेछ। अनि त्यहाँबाट श्रीमानले भन्नुभयो यसलाई पनि लैजा, यसलाई पनि त सिकाउनुपर्छ, अब यसलाई पनि लिएर जा भन्नुभयो दिदीसित। अनि दिदीले भन्नुभयो अझै 2-4 दिन बसोस् न, के भयो त नि, भर्खरै त आइछे, अहिले त किन लानु पऱ्यो त नि, के भन्नुभएको, पछि लैजाउँला, अहिले केही छैन भनेपछि मलाई त्यतिखेर झन् भुकान छुट्यो के। किनभने म आउनको साथसाथै मलाई धेरै दिन त भएन, मलाई फेरि मेलामा भनौँ, मेला भनेको के हो भन्दा त के सोच्थेँ भने मैले अहिले मेला लगाएको के हो, मेला लाग्छ नि, त्यस्तो मेला दिनदिनै मेला हुँदो रहेछ त नि, उहाँ त अचम्मको मेला हुँदो रहेछ नेपालमा त भन्ने मलाई त्यस्तो हुन्थ्यो।
ए अँ अँ
अनि त्यो अब पछि त्यहाँ आएपछि त्यो स्याखु देखेपछि ऊ देखेपछि त्यहाँ मेला त मेला खन्ने मेला पो रहेछ, यस्तो रहेछ भन्ने आफैलाई थाहा भयो। अनि दिदीले त्यसपछि बुढाले भन्नुभयो अनि जानुपर्छ, जा जा तँ जा, उसले नजा भने पनि तँ जा भन्नुभयो। अनि फेरि मैले खन्न जान्दिनँ, केही दिनभरि तगेर गर्न सकिनँ, सक्दिनँ होला, के गर्ने होला भने। भनेपछि अनि भन्नुभयो तँलाई यसरी एकदम तग्नी गरेर काम पनि हराउन्नन्, किन हराउन्नन् भने तँ नदेखेकी नजानेकी मान्छे पछि पछि जान्दा जान्दै त गराउँछन्, अहिले तँलाई झट्टै गराउँदैनन्, तँलाई बेला बेलामा पानी लिन जा भन्छन्, चिया पका भन्छन्, अथवा केही गर भन्छन्, त्यो सब दिन्छन्, तँ आत्तिनु पर्दैन जा, आज गइस् भोलि गइस्, यताउति गर्दा गर्दै वहाँको मान्छेहरूसित बोलीचाली हुन्छ, रहनसहन हुन्छ, अनि तँ झट्टै यिनीहरूसित घुलमिल हुन सक्छस् भन्नुभयो श्रीमानले। अनि गएँ, श्रीमान पनि जानुभयो।
म पनि गएँ। अनि घरिघरि आफैले पनि भन्नुहुन्थ्यो के पानी लिनु पठाइदियो त्यसलाई, अब गाह्रो भएको देखेर होला खन्न जान्दिनँ, केही जान्दिनँ भने पानी लिनु पठाइदियो। तिर्खै नलाए पनि पानी लिन पठाउने के श्रीमानले मलाई, आफूलाई पानीको तिर्खा नलाए नि यसले एकछिन भए नि रेस्ट गरोस् त्यो गाह्रो देख।
त्यो गाह्रो देखेर।
अनि त्यसो गर्दा गर्दै गर्दा गर्दै पछि अब अनि असार आयो, असारमा खेत रोप्न जानु पर्यो। अब बिउ त यसरी पक्र्छन् नि, मैले त यसरी पक्र्थेँ कि जरा माथि टुप्पो तल, आजकल याद आउँछ नि त पछि पछि, अरे मैले त यिनीहरू कति फ्याट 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 रोपेछन्, तर मेरो त किन यति छिटो हुन्न, किन यति छिटो हुन्न भनेर कहाँको जरा माथि छ टुप्पो तल छ, अनि कहाँबाट हुन्छ, हुन्न, घुमाउनु पर्यो, परे छैन छिटो हुन्न, कसरी थाहा छैन।
यसरी ल्याएर घुमाउनु पर्यो, त्यही पनि हात त बानी परे छैन त्यो, अब त्यो कसरी गाड्ने हो भने थाहा छैन।
अनि दिदीले माया गर्नुहुन्थ्यो कि मलाई, जे होस् त्यसै भन्नुहुन्न, माया मान्नुहुन्थ्यो। अनि छेउछेउमा तँ यसरी यो इत्ला इत्लामा एउटा दुइटा एउटा दुइटा गाभा लगाउँदै जा, यसरी यसरी समाउने होइन यसरी हो भनेर टुप्पो माथि फर्काइदिनु भयो, तल जरा बनाइदिनु भयो। अनि यसो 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 गरी यो हातले दिन्छ, यसले फट्टा फट्टा गरेपछि यो हातले दिन्छ, त्यसो गर्दै दुइटा दुइटा लाउँदै जा, म तल तल आएपछि त फ्याट्टै तल तल जा भनेर सिकाउनु भयो। अनि म त्यही प्रकारले गरेँ। अनि गर्दा गर्दै पछि त अब मेलामा मान्छेहरूसित दिनभरि बस्दा हेलमेल हुँदा यताउति गर्दाखेरि अलि केही सहज भयो।
अरू गाउँलेहरूले क्या घरको परिवारमा त श्रीमानको पनि माया ममता पाउनुभयो भनिहाल्नुभयो, सौता दिदीको नि आड भरोसा पाउनुभयो भनिहाल्नुभयो।
हजुर।
अब वरिपरिका गाउँका बुहारीहरूले ती त अब सबै गाउँठाउँका बुहारी भए, गाउँठाउँमै आएका भए, तपाईँ त इन्डियाबाट नेपाल आएको भयो। अरू बुहारीलाई हेर्ने दृष्टिकोण र तपाईँलाई हेर्ने दृष्टिकोणमा कतिको फरक पाउनुहुन्थ्यो नि? कतिको हेप्ने हेर्ने, उडाउने, मजाक गर्ने या माया गर्ने कस्तो हुन्थ्यो?
नै मलाई त्यस्तै दुई तिनजनाले मलाई अलि कस्तो कस्तो नजरले हेर्थे, तर गाउँका धेरैले मलाई राम्रै नजरले हेर्थे। दुई तिनजनाले चाहिँ नि यहाँ माथि कि वहाँ कि माथि कि यहाँ आएर घर खाएर तगेर बस्न सक्छ यो गइहाल्छ, यसको दाइ माइती बोलाउँछ यो गइहाल्छ, यो यहाँ कहाँ बस्छ भन्ने पनि कुरा कसै कसैले गर्थे। मैले सोच्थेँ कि मनले तिमीहरूको मुखिन्जेल म के गरेर देखाइदिन्छु तिमीहरूलाई, म बस्छु कि जान्छु कि के गर्छु भन्ने मेरो भित्र मनमा त्यो हुन्थ्यो। तिनीहरूले मेरो मुखिन्जेलै भन्ने कि यो कहाँ बस्छ तगेर यहाँ बस्दिनँ भन्ने कि। घरको परिवार ठिक भएपछि त बाहिरकोले त केही गर्दैनन् कि।
अनि सासू, है मैले भनिहालेँ, सासूको कतिको माया पाउनुभयो कि
मैले त सासूको त बेसरी माया पाएँ,
भनेपछि तपाईँले नि माया पाउनुभएको छ, तपाईँको दिदीले नि माया पाउनुभएको छ, अरू अरू कोही कोही बुहारीले फेरि हेला पनि पाएछन्। फेरि तपाईँले देख्नुभयो देख्नु भएन, तपाईँको नजरले यिनीहरूलाई हेला गरेका छन्, हामीलाई माया गरेका छन् भन्ने त्यो देख्नुभयो देख्नु भएन?
हेलान पाएका हुँदा पनि खै मैले त्यो त देखिनँ, हेर्नु मैले देखिनँ।
देख्नु भएन।
आमाले चाहिँ नि इन्डियाबाट आएकी, यसले केही नजाने कि यसले केही थाहा छैन, अब ढिँडो भन्ने खाएकै होइन, देखेकै होइन, मैले खाने अझै पनि जान्दिनँ कि। बुहारीले मलाई सबैले उ गरे पनि मलाई बुहारीले धरी भात दिन्छन् यहाँ। अनि मैले त्यस्तो गरेर खाएको। ए इन्डियाबाट ल्याएकी प्यारी बुहारीलाई भातै मात्रै दिने, हामीलाई चाहिँ ढिँडो दिने, दिन्छस् भने त्यसलाई पनि ढिँडो दे, नत्र हामी मात्रै खाँदैनौँ।
अनि नेपाल जुन आएपछि श्रीमान शाहजी कति पछि तपाईँ इन्डिया जानुभयो?
म 1.5 वर्षपछि गएँ।
1.5 वर्षपछि।
हजुर, 1.5 वर्षपछि गएँ।
1.5 वर्षपछि त्यो इन्डिया गएर आफ्नो बाला आमालाई देख्दा मन कस्तो भएको थियो तपाईँको
कस्तो कस्तो नि त्यो मात्र होइन, सुन्नु त, हेरी यो मेरो खुट्टा त जम्मै जुकाले खाएर हेरी यत्रो यत्रो फुलेको थियो।
यहाँ हुँदाखेरि?
खाएको नि पहिलो फर्स्ट टाइम जुकाले खाएर पाकेर उ भएको। अनि यहाँ चाहिँ नि मिम हस्पिटल भन्दा रहेछन्, त्यहाँ पनि लैदिएनन् कि मलाई। हो त्यति कुरामा चाहिँ नि कता कता मन खड्किन्छ, यसरी लैदिएनन् जस्तो मलाई हुन्छ। अब श्रीमान त हुनुहुन्थेन, बाबाले लैदिनु पर्ने हो, अरू त आमा त बिचरा कहाँ जान्ने के जान्ने। अनि बाबाले पनि त्यति वास्ता गर्नु भएन, लैजानु भएन। अनि त्यत्तिकै त्यत्तिकै यहाँबाट उहाँ जाने, इन्डिया जाने मान्छेहरूले तपाईँको छोरीको खुट्टा त बेसगरी पाकेर पच्यात्तै भएछ भन्ने खबर लैजाँदा रहेछन्। अनि मैले मेरो मनमा चाहिँ मलाई बाबाले यस्तो गरेर माया दिएको, म एक थोपा पनि यिनीहरूलाई उ गर्दिनँ, केही भन्दिनँ भनेर। अनि कहिले कहिले अब उनीहरू मान्छेसित चिठी त लेखेर पठाउँथेँ, तर घरको विषयमा र मेरो शरीरको विषयमा केही लेख्थिनँ कि। म एकदम ठिक छु, सन्चै छु, राम्रै छु। मेरो बाबा आमा सासु ससुराहरूलाई बा आमा भन्थे के अरे, ल हेर बा के अरे भन्थे कि ती मान्छेहरूले, सासु ससुरालाई बा आमा भन्छ यसले, यो गति लियो सुन्नु न, बाजे बज्यै भन्ने चलन।
त्यसरी बाजे बजै भन्ने चलन।
मलाई त फेरि मलाई दाइ भाउजू, दाईहरूले भाउजूहरू आएका भाउजूहरूले बाआमा भन्ने, मैले त त्यही सिकेँ भन्दाखेरि अनि त्यहाँ ल अरे त्यस्तो भन्छ, आफ्नो बुढालाई फेरि के भन्ने होला भन्ने त्यस्ता त्यस्ता कुरा त गर्थे क्या, गर्थे। त्यहाँबाट जे मैले सहन सकेँ भोलि देखिन्छ भन्ने सोच्थेँ। अहिले यहीँकाले भन्छन् बाआमा, हेर्नु त, सबैले भन्छन्।
अहिले त सबैले भन्छ।
त्यो फिल त मलाई पहिल्यै भएको थियो कि, भन्दैनन् नि, कसैले पनि भन्दैनन्।
अहिले त बाजे बजै त भन्नै भन्दैन त।
त्यस
अनि इन्डिया गएर अनि त्यो बाआमालाई देख्दा त्यो यहाँ यति भयो कि मान्छे होइन, देखाउन नदेखाए पनि व्यक्त नगरे पनि हैरानै पर्नुभएको नि यहाँ त।
परेँ नि, कति हो कति हैरान परेँ। अनि बाबालाई देखेको पो बर्र आँसु खस्यो। बाबा यो खुसीको आँसु है, दुःखको होइन भन्थे कि, खुसीको आँसु हो। म त आज कति उसमा बाआमा देख्न पाएँ भनेर मलाई खुसीको आँसु आएका हुन्, दुःखका होइनन् नि बाआमा भन्थे। त्यसो गर्दा मेरो छोरीलाई आत्मभित्र जति पीडा भए पनि यसले पीडा कसैलाई देखाउने भन्ने उनीहरूलाई विश्वास हुन्थ्यो कि बाआमालाई माया गर्थ्यो अति। अझै पनि मैले भित्र मेरो भित्र भएका कतिपय पीडाहरू म कसैलाई देखाउन चाहन्न कि।
त्यसपछि इन्डिया कति बस्नुभयो उहाँ?
त्यसपछि गएपछि त्यही 2 वर्ष 3 वर्ष कति बसेँ, लगातार बसेँ, त्यति बसेँ बसेँ।
अनि त्यो गएपछि कति समय भयो? 2-3 वर्ष सँगै बस्नुभयो। अनि त्यो 2-3 वर्ष त्यहाँ बस्नुभयो, अब त्यहाँ पनि अब धेरै कुराहरू होलान्। त्यसपछि नेपाल आउँदाखेरि अब श्रीमानले पक्कै जाम भन्नुभयो होला होइन? जाम भन्दा तपाईँ त यहाँ दुःख पाए कि उहाँ सुख पाए कि नजाम भनेर भन्नुभयो भन्नु न श्रीमानलाई, म जान्न त्यो दुई ठाउँमा, तपाईँ र म यहीँ बस्ने हो भनेर भन्नुभयो भन्न।
हजुर भनिनँ, नै भनिनँ, त्यो पनि भनिनँ मैले, त्यो भन्दै भनिनँ। किनभने भोलि त अब नेपाल भनेको त ऊ हो, आफ्नै हो नि त, आफ्नो गाउँठाउँ हो नि त नेपाल त। हाम्रो बाआमा त यहाँ बाले अफिसमा नोकरी पाए, आमालाई बोलाए, अनि यहाँ बसेँ, रहनसहन भयो, यहीँको यताउति भएर पो यहाँ बसेँ। अब वहाँ टक्सारबाट मामाहरू जान्थे, के अरे कान्छा बाहरू जान्थे, कान्छा बाको छोराहरू जान्थे बेला बेलामा। भनेपछि त हाम्रो त थलो त उहीँ हो नि भन्ने त्यस्तो त्यस्तो कुरो पनि आउँथ्यो कि मनमा मलाई। त्यो सानै भए धेरै कुराहरू आउँथे।
त्यो बिचमा सन्तान हुँ इन्डिया जन्माइसक्नु भएको थियो कि पछि जन्माउनु भएको?
नै तब पनि त्यही 3 वर्ष बसेर फेरि म आएँ नि, आएँ। त्यसको भन्दा अगाडि अनि त्यहाँबाट बच्चा बच्ची भएनन् के अरे। त्यही त्यो जुन ठाउँमा हामी बस्थ्यौँ त्यो ठाउँका मान्छेहरू यस्तो बच्चा बच्ची नपाएकाको मुख त हेर्ने होइन, बाटोमा हिँड्दाखेरि पनि सायद पर्दैन भन्थे, इन्डियामा पनि भन्थे क्या।
इन्डियामा पनि?
अनि त्यहाँदेखि मेरो घर मालिक कस्तो थियो भने मुस्लिम हो। अनि उसको साथीहरू म त एकदम दोस्त के। त्यहाँबाट उसको छोरीको पनि बिहा गरेर दिएको, मेरै उमेरको थिए, बिहा गरेर दिएँ। अनि उसको पनि धेरै वर्ष 4-5 वर्षै छोराछोरी भएनन्। अनि पछि अब यसको पनि छोराछोरी छैनन्, मलाई यो आइमाईले यस्तो यस्तो भन्यो, यो मालिकसित म अब एउटा दुइटा कुरा त गर्नै पर्यो भनेर मालिकसित मैले भनेँ कि के अरे हेर्नुहोस् मलाई त यो तपाईँको यतापट्टिको किरायदार बस्नेवालाले यस्तो यस्तो डाइरेक्टै भन्ने मलाई त कति मन परेन। ठिक छ, म ठिक छैन भने बरु मलाई नै निकालिदिनुहोस् तपाईँको घरबाट, म कोही दुखी हुन्न। यदि मेरो तर्फबाट उनलाई केही भन्नुहुन्छ निकाल्नुहोस् भन्न पनि चाहन्न। एउटा दुईवटा बात दिएर उसलाई, एउटा दुईवटा बातबाट उसलाई केही टर्चर त दिनु पर्यो, किन यसो भनिस्, किन यसो गरिस् त नि, त्यो र ऊ त एकै हो त घर बाहिर बस्ने मान्छेहरू भनेपछि त्यसले अनि एक दिन बोलायो क्या, त्यो आइमाईलाई बोलायो, तिमीले यस्तो भन्ने हो उसलाई, यस्तो भन्ने हो, तिमीले पनि त यत्रा छोराछोरी छन्, भोलि कुनै छोराछोरीको बच्चा बच्ची भएन भने के हुन्छ, तिमीले सोच्यौ त्यो कुरो भन्यो कि। उसले नेपाली नै बोल्थ्यो क्या। अनि अन्त मेरो गल्ती भएछ भने त्यहाँ आइमाईले गल्ती भएछ, म गल्ती भनेर मसित माफ माग्ने होइन उसित माग भने क्या। मैले माफ माग, मसित माफ माग्नुहोस् भनेर यो कुरो यहाँ ल्याएको होइन, आइन्दा अब म यस्तो कसैलाई पनि भन्दिनँ भन्नुहोस्, त्यति हो मलाई भनेपछि नि उसले भने अब म कसैलाई भन्दिनँ भनिन्। अनि त्यत्तिकै मिल्यो। अनि त्यहाँदेखि कसैले केही भन्दैन थियो, तर आफूलाई त्यो शब्द पाएदेखि मलाई अर्कै फिल भयो क्या, कस्तो हुँदो रहेछ नि एउटा किसिमको। त्यहाँसम्म पनि मलाई केही जस्तो लाग्थेन। अनि पछि अनि यताउति गर्न लाग्यो। अनि 3 साल त मैले स्वस्थानी बसेँ, होस् भन् इच्छाले स्वस्थानी 3 साल बसेँ।
सन्तान होस् भन्ने इच्छाले।
अनि के अरे उसको सूर्य पुराण पनि लाएँ, सूर्यको व्रत पनि गरेँ। अनि पछि गणेशको व्रत पनि अनि सबै उ गरेपछि अनि हेराउँदा के के गर्दा बाबाले नि हेराउँदा त्यस्तै कुरा आएको रहेछ। मैले त बाबालाई भन्न सकेको थिइनँ ससुरा बालाई। अनि उनलाई चाहिँ नि श्रीमानलाई त भनेको थिएँ हेराउँदाखेरि गणेशको आराधना गर्नुपर्छ, गणेशको पुराण गर्नुपर्छ भन्छन्, यो गर्नुपर्छ क्या भन्ने त श्रीमानसित कुरा राख्थेँ। अनि त्यहाँबाट घर आयौँ। अनि 3 वर्ष बसेर फेरि घर आइयो होइन। घर आएपछि बाबा फेरि हेराउनु जानुभयो, हामी धेरै नै बस्यौँ। अनि हेराउनु गएर गर्दा गणेश पुराण त भनेकै हो, फेरि पनि भन्यो गणेश पुराण लाउनु पर्यो भनेर। अनि गणेश पुराण लगाइयो 11 दिनको। 11 दिनको त्यतिखेरको जमानामा 11 दिनको गणेश पुराण लाउँदा थोरै त खर्च भएन। त्यतिखेर गणेश पुराण लगाइयो। लाएपछि अनि अब गणेश पुराण लाएपछि अनि पछि अब बाबाले भन्नुभयो, हेर म तँसित एउटा कुरा राख्छु, तँ दुखी हुन्छस् कि खुसी हुन्छस्, तँ तेरै विचारमा भन्न चाहन्छु भन्नुभयो। बाबा पनि फेरि उहाँको ठुलै मान्छे हुनुहुन्थ्यो कि यहाँ हाम्रो गाउँको अध्यक्ष, वडा अध्यक्ष, अनि एक फेर प्रधान पञ्च पनि हुनुभएको थियो। अनि त्यहाँ तँसित केही कुरा सोध्छु भन्नुभयो। अन्त सोध्नु नि त के कुरा हो भने, हेर अब यो गणेश पुराण त लाइयो, सबै कुरा भयो, अब तैँले यो नसोच कि तेरो त उमेर छ, त पछि पछि केही हुनसक्छ त, अहिले चाहिँ नि दिदीलाई पठाइदिउँ है, इन्डिया पठाइदिउँ दिदीलाई भन्नुभयो बाबाले। अनि ठिकै छ नि, त्यो राम्रै कुरा हो नि भने। अनि श्रीमानले लिएर जानुभयो र अनि दिदी बस्नुभयो। अनि त्यसको पछि फेरि दिदी आउनुभयो। त्यति 1-1.5-2 वर्ष कति वर्ष फेरि म नेपालमा। अन्त त्यतिखेरसम्म त म धेरै काम जानिसक्ने भइसकेँ नि। घाँस काट्न नजाने र सिस्नो काट्थेँ कि, सिस्नो नन्दहरू घाँस काट्न जाने, नन्दहरूसित सँगसँगै जाने, थाहा नै।
सिस्नु भन्ने के हो नि थाहा नभए।
अनि त्यहाँबाट त श्रीमानले माथिबाट देख्नुभयो रहेछ, त्यो गोठो के के किलो घोचो गाड्नुभयो रहेछ, म त यसरी यसरी मिचेको देख्नुभयो रहेछ। अनि त्यहाँबाट ओहो यिनीहरूले कति छिटो घाँसको भारी यो डोको भरिसके, यिनीहरूभन्दा पछि पर्ने भयो भनेर झ्याम झ्याम सिस्नो काटेर डोकामा हाले। थाहा छैन, पोलेपछि बल्ल थाहा भयो। अन्त ए त्यो त काट्ने होइन भनेर हुँ जानुभयो, त्यो त सिस्नो हो नि, त्यसले त पोल्छ सिस्नो भनेपछि त्यो दिनदेखि श्रीमानलाई पनि म प्रति धेरै नै अझै ऊ भएछ के, यसले केही नजानेको मान्छे पनि यहाँ आएर यत्रो गरी देखि, तर पनि कसैलाई केही भन्दिनँ भन्ने अर्कै किसिमको फिल भएछ।
अहिले तपाईँको कुराले ससुराको इच्छा भनौँ न, तपाईँको उमेर छ, दिदी अलि अब तपाईँभन्दा पाकी, दिदीको पहिला सन्तान होस् भन्ने आशयले दिदीलाई पठाइदिनु भयो।
भन्ने आशयले पठाइदिनु भयो। हजुर
त्यसपछि दिदीको नि भएनन्, अनि तपाईँ फेरि जानुभयो।
भन न। हजुर
अहिले दिदीले भनेअनुसार चाहिँ तपाईँले उहीँ इन्डियामा जन्माउनु भएको भन्ने कुरा गर्नुभएको थियो है।
अँ हो हो इन्डियामा।
अनि अर्को मलाई दिदीको सबभन्दा पोजिटिभ कुरा, सबभन्दा खुसी कहिले हुनुभयो आमा भनेर सोधेको, म बहिनीले छोरो पाउँदा सबभन्दा खुसी भयो कि भन्नुभएको थियो तपाईँको सौता दिदीले होइन।
हजुर अँ अँ
त्यो एउटा पोजिटिभ कुरा हो नि त, नत्र मेरा सन्तान भएनन् यसको भयो भनेर रिस गरे भए नि के लाग्थ्यो त होइन।
के लाग्थ्यो त नि। अँ अँ
तर तपाईँले पाएर पनि मेरो पनि अब रह्यो, मेरो अब सन्तान रह्यो भन्ने भयो भनेर त्यो दिन खुसी भएँ भन्ने कुरा गर्नुभएको थियो।
रह्यो, अँ सन्तान रह्यो भयो। अँ
तपाईँले आफूले सन्तान जन्माउँदा तपाईँको मन कस्तो भएको थियो नि?
मलाई त कस्तो भयो,
त्यत्रो सन्तान पाउनलाई विभिन्न कर्महरू गर्नुभएको हो।
अँ गरियो। अँ अब न आफ्नो शरीरबाट केही गल्ती छ कि भनेर श्रीमानको पनि मेरो पनि गरियो होइन। गर्दाखेरि केही गल्ती त देखिएन दुइटैबाट पनि। अनि पछि के अरे त अब डेट पुरा भयो, उहाँ पनि अब डक्टरकोमा डक्टरले डेट दिएको थियो 12 गते, ए 10 गतेको डेट दिएको थियो, नोभेम्बर 10 तारिक, नोभेम्बर 10 तारिकको दिएको थियो उहाँको। अनि त्यहाँबाट यहाँको 26 नै 24 गते। अनि त्यहाँबाट हस्पिटल गयौँ। गएपछि त अनि मलाई बिमार त लाग्छ, थाहा छ मलाई, तर उनीहरूले अपरेसन गर्नुपर्छ भन्छन् क्या। अनि मैले भने सकेसम्म त म त अपरेसन गर्दिनँ, म त यत्तिकै यत्तिकै पाउँछु, म अपरेसन गर्दै गर्दिनँ भनेर गर्दा गर्दै गर्दा गर्दै हुँदै भएन। अनि श्रीमानले किन त मान्दिनस्, यस्तो केही भइहाल्यो भने के गर्ने, न केही न केही, न जिउ ठिक हुने न आफ्नो सन्तान ठिक हुने बनाउँछस् तैँले, यस्तो नगर भन्नुभएको थियो। अनि मैले भने ठिकै छ भनेर अनि त्यहाँबाट मेरो त मुखबाट खुन जान लाग्यो, पुरा के पेस भयो नि त धेरै भएर मुखबाट खुन जान लागेपछि अनि त्यहाँबाट डक्टरले भने अब मैले बचाउन सक्दैन, अब तपाईँले साइन गरिदिनु भनेर भनेपछि साइन गरिदियो। अनि ठिकै छ ल, म नि खुसी नै छु भनेर अनि अनि अपरेसन गर्न लग्यो, एउटा ऊ र मलाई सँगै लग्थ्यो के, दुईजना सँगै अपरेसन गर्नु। अनि त्यो अपरेसन गरेर त्यो अर्कै चाहिन्छ त अपरेसन नगर्दै मरिछ हेर्नु, मरिहालिछ। अनि ल्याएर मुख छोपेर ल्याएर अगाडि राखेको छन्। उनी हाम्रो घरको परिवारले सोधेछन् म भनेर है मुर्छा पर्नु भएर रहेछ क्या, म मरेँ भनेर। अनि त्यहाँबाट होइन, अनि मेरो ज्वाइँ हुनुहुन्थ्यो, ज्वाइँ बहुत ऊ हुनुहुन्थ्यो कि मनकारी पनि हुनुहुन्थ्यो, माया पनि अति गर्नुहुन्थ्यो। अनि ज्वाइँले होइन पहिला राम्रोसित मुखै नहेरिकन त्यस्तो यस्तो मन गर्ने हो तपाईँले दाइ भनेर पछि गएर यसरी हेर्दा त अर्कै देखेपछि बल्ल खुसी भएछन्। अनि छोरो जन्मियो, यही बाबु जन्मियो। बाबु जन्मेपछि त अब खुसी भन्ने त के कति के भनौँ भनौँ होइन, तर त्यतिखेर पनि म दुईजना तगडा रहेछौँ कि 3 दिनको दिन म उठ्दिएको भन्नु त, अपरेसन गरेको मान्छे 3 दिनको दिन उठ्न सक्ने, त्यस्तो खुसीले हो कि केले हो कि त्यस्तो आएको के मनमा।
त्यो अनि बच्चालाई लिएर नेपाल कति दिनपछि आउनुभयो नि?
दिन होइन, यस्तो 10 महिनामा आएँ, 10 महिनामा आएँ
10 महिनामा आएर सासु ससुराले पहिलोचोटि त्यो नातिलाई देख्दा
नै सासु ससुरा उहीँ गए।
ए हुँ त्यो बिचै भेट्न जानुभयो?
बाबु जन्मिने बित्तिकै गए, बाबु जन्मिने बित्तिकै सासु ससुरा दुइटै गए उहीँ देख्न, खुसी भएर गए।
ए ए त्यो पनि खुसी भएर गयो नि त।
अनि खुसी भएर गयो, अनि खुसी भएर त गयो बिचरा बा आमालाई त उस जमानाको के थाहा थियो र,
होइन, अहिले पनि त मान्छेले छोरा पाएन भने ओहो छोरा भएन भन्छन्, त्यो बेलामा त छोरा भनेको त भयङ्कर ठुलो चिज हो।
भयो नि त्यो बेलामा त। हामीलाई भनौँ न अब छोरी भए पनि मन्जुरै भएको थियो नि त हामीलाई त, होइन र, भगवान्ले दिए अब भयो।
त्यो त अब
अनि त्यहाँ गएपछि त बाबा आमा त खुसी भयो नि, अब छोरो देख्न पाएका, नाति देख्न पाएका ठुलो छोराको खुसी भयो। अनि पछि अब नि आएँ,
त्यो 10 महिनापछि आएपछि अनि इन्डिया जानुभयो जानु भएन? उही माइत जाने त छुट्टै कुरा कि श्रीमान सब बस्ने हेरेर जानुभयो जानु भएन? अनि
एक फेर गएँ, श्रीमानसँग गएँ नै, त्यो भएपछि गइनँ। श्रीमान त फेरि पेन्सनमा आइहाल्नु भयो, त्यो कति नपुग्दै नपुग्दै अब छोराले दुःख पाउँछ, यसलाई काम गर्न पठायो भने के गर्ने भन्ने सोच भयो कि के भयो है, उहाँकै कुरो आइहाल्नु भयो। मैले किन आफ्नो पुरा ड्युटी पुरा नगरिकन किन तपाईँ छुट्टी लिएर यस्तो पेन्सनमा आउनुभयो, यस्तो कट हुन्छ नि सबै कुरोको भने। अझ भन्दा अब मेरो मनले त्यही सोच्यो, त्यही आएँ।
नेपाल आएर पछि कतिको दुःख गरे जस्तो लाग्छ आफूले आफूलाई?
दुःख त गरेँ नि
अरू नेपालकै बुहारी र तपाईँमा कतिको फरक दुःख गरे जस्तो लाग्छ नि?
होइन, यिनीहरूको जस्तो त अब यहाँको बुहारीको जस्तो त मैले पक्कै गरिनँ हुम्ला होइन, नगरे पनि गर्न त दुःख त गरेँ कि कति गरेँ गरेँ बोकेर माथि गाउँमा मिल कुट्न जाँदाखेरि बाटोमा लडेर जम्मै यो शरीर पुरा रगतले त्यस्तो पनि भएको थियो।
कहिले दुःख दुःख त्यो दुःख परेर कहिले रुन पऱ्यो परेन?
दुःख त अब कोही कोही दिन त अब यस्तोमा आउनु पर्यो, मलाई दुःख लेखेको मेरा साथीहरू त्यस्ता छन्, साथीहरूले चिठी लेखेर पठाउँथे फेरि, हामी त यस्तो छौँ तँ कस्तो छस् यहाँ त्यहाँ कति हो कति पठाउँथे कि साथीहरूले। अन्त मलाई दुःख लाग्थ्यो है, यिनीहरूलाई म किन दुःख देखाउँछु, यिनीहरूलाई म दुःखै देखान्न भन्ने आउँथ्यो के।
त्यो त्यो दुःख पर्दा के कुराले मन बुझाउनुहुन्थ्यो तपाईँले?
मैले के कुराले बाबाको खुसीले दिनुभयो, अहिले छोरा पाइछु, यही छोराले सम्झेर अहिले मैले सबै यहाँ धानेर बसेँ भने त भोलि मेरो छोराले गर्छ नि, आउँछ नि मेरो नि दिन एक दिन त, मभन्दा कुनै ऊ हुम्ला नि, राम्रै उसमा हुम्ला नि, मैले त यस्तो हरेस खाने नि होइन, दुःख मान्ने नि होइन भन्ने त्यो हुन्थ्यो कि मलाई, त्यस्तो हुन्थ्यो।
यस दिदीबहिनी सधैँ सँगै बस्नुभयो।
देख्नुभयो के अरे?
होइन, अहिले बुढेसकालमा देखेँ यो त झन् राम्रो कुरो भयो।
होइन, पहिले पनि सँगै हो, राम्रो होइन।
बरु पैसा नबसे नि बुढेसकालमा बसेको झन् राम्रो। पैसा हातखुट्टा भइन्जेल त ल उसले छुट्टै खायो उसले छुट्टै खायो नि केही भएन। चाहिने भनेकै बुढेसकालमा हो, मैले बुझेछ। आफ्नो हातखुट्टा भइन्जेल बरु नभए नि हुन्छ क्या।
अनि गाउँमा दोकान पनि थियो क्या, एउटा दोकान राख्नु गरेको थिएँ मैले, यस्तै खिसीमिसीको दोकान। बाबु बिहा गर्दाखेरि दोकानै थियो, त्यही दोकानमा बस्थेँ। त्योभन्दा अगाडि 8वटा 9वटा भैँसी पाल्नु भएको थियो बुढाले। त्यो भैँसीलाई त घाँस त काट्नै पर्यो होला, दुःख त यहाँ इन्डियामा बसेको मान्छे यहाँ आएर घाँस काट्दा नि दुःखै भयो होला, बिहान पनि
अहिले भनिहाल्नु भयो सिस्नु त काटा।
हो त नि। अनि बिहान कसै लाउनु पर्यो, बिहान राति नै उठेर दैलो पोत्नु पर्यो, जे भए नि म दिदीभन्दा त मैले गर्नु पर्यो नि त, त्यो सब गर्नु पर्यो, लुगासुगा सबैको धोइदिनु पर्यो, सबैको गर्दा सासु ससुरा बाआमा अब दिदी श्रीमान छोरो
कहिले कहिले मन दुखेर म किन छोरी भएर जन्मेछु
त्यस्तो त आउँछ नि, आउँथ्यो।
आउँथ्यो?
त्यस्तो त आउँथ्यो कोही कोही दिन।
अनि अहिलेका
ओहो यत्रा मान्छे अटाउने
मान्छेले सुख सुविधा पाएको देखेर म किन छिटो जन्मेछु, म पनि ढिलो जन्मन पाए त भन्ने सोच आउँछ आउँदैन?
त्यो पनि आउँछ, त्यो नि आउँछ। म यतिको जान्ने सुन्ने थिएँ, अझै पनि म ढिलो जन्मेको भए मैले अझै कति पढ्न पाउने रहेछु, कति उ गर्ने रहेछु, मेरो दिमागमा कति कुराहरू आउने रहेछन्, यस्ता कुरा त आउँछन् नि त।
यो 78 वर्षको जीवनमा सबभन्दा दुःख लागेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? तपाईँको मन सबभन्दा बढी दुखेको दिन
श्रीमान बित्दाखेरि बहुत दुःखको दिन त्यो थियो।
अनि सबभन्दा खुसी भएको दिन नि?
यही बाबु पाउँदा थियो।
अहिले राति सुतेको बेलामा कहिले कहिले निन्द्रा लागेन भने के सोचेर भन्नुहुन्छ नि?
कहिले कहिले त्यस्तो सोच्दाखेरि त अब त्यही हो, श्रीमानलाई सोध्छु कहिले कहिले अब माइततिर बुवा आमा तपाईँहरूले यसरी बिहा गरेर दिनुभयो, म राम्रै गरेर बसेँ र पनि अहिले यसरी यस्तो पनि पहिला त्यस्तो जीवन अहिले यस्तो जीवनमा व्यक्त हुन पर्दो रहेछ, यो भगवान्कै त then हो, तपाईँहरूलाई पनि त्यस्तै भयो मलाई पनि त्यस्तै भयो भन्ने त्यो एकदम यताउति गरेर आफैले मेकअप गर्थेँ क्या मैले।
तपाईँलाई तपाईँको बेलाको मान्छेको बानी व्यवहारहरू मनपर्छ कि आजभोलिकाको मान्छेको बानी व्यवहार मनपर्छ नि?
हेर्नु त्यो त यस्तो छ, आजभोलिका भनेर नि हुन्न, आजभोलिका नि कोही एकदम राम्रा छन् क्या होइन, पहिलाका मान्छे भनेर नि हुन्न, पहिलाका मान्छे पनि कोही राम्रा थिए कोही छैनन्। प्राय यसो भन्ने त होइन, प्राय यस्तो गाउँघरमा पहिला पहिलाका गाउँघरका मान्छे त्यति राम्रा त हुन्थेनन्, हेर्नु हुन्थेनन् के।
अनि आजभोलिका छोरी बुहारीहरूले बाहिर निस्केको बेलामा, सुत्केरी भएको बेलामा बार्ने चलन छोडिसके, यस्तो देख्दा कस्तो लाग्छ नि?
यस्तो देख्दा त अचम्मै लाग्छ, एक किसिम एक किसिम अब यस्तो लाग्छ। जुन सबैले त अब उ गरिसक्यो नि, फुल फुलेको हो यस्तो, यसलाई केही उ गर्न हुँदैन भन्ने त्यो सोच्छु। तर यो कुरा त मनमा त लागिरहन्छ,
अनि तपाईँका उमेरका आमाहरूले शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरीचेलीहरू अलि नाङ्गै हिँड्न रुचाउँछन्, यस्तो देख्दा कस्तो लाग्छ नि?
ठिक लाग्दैन, राम्रो त लाग्दैन त्यसमा त।
अब इच्छा के छ नि तपाईँको?
मेरो इच्छा भनेको अब यी मेरो नातिनीहरू राम्रोसित पढेर ठुलो ठुलो बनिदिए, राम्रो एकदम राम्रो मार्क्स निकालेर अब भनौँ न, अब मैले त अब यिनीहरूको सामान्य भन्न त सक्दिनँ होइन, अब आफूले मैले पनि त केही उपाय गरेर दिन सक्ने भए त अर्कै कुरा आउँथ्यो होइन। म पनि अब गर्न त अब सानोतिनो कुरा त छुट्टै हुन्छ, यो ठुलो बनाएर डक्टर बनिदिए, मेरा छोरा नातिनी इन्जिनियर बनिदिए अथवा ठुलो ठुलो मान्छे बनिदिए, यस्तो देखेर अब म मर्न पाए त म कस्तो हुन्थ्यो, मेरो नातिनीको बिहा गरेको देखेर मर्न पाएँ भन्ने हुन्छ मलाई।
त्यो तपाईँको इच्छा पुरा होस्, म पनि भगवान्सँग कामना गर्छु। तपाईँका यत्रा 78 वर्षका कुरा, इन्डियादेखि नेपालमा आएर सङ्घर्ष गरेर अहिले यहाँ पोखरामा रमाइरहेसम्मका कुरा एकछिन बसेर आमा छोरा गरेर त के सकिन्थ्यो?
के सकिन्थ्यो,
तपाईँ र म त 2-3 दिन सँगै बस्यौँ भने पनि गफ त आइरहेको छ नि, सकिँदैन गफ।
आन्छ सकिन्न।
तीमध्येमा केही केही कुरा कोट्याउने मात्रै प्रयास गरेको मैले तपाईँलाई तपाईँकै बुहारी मार्फत भेट्न पाएँ होइन, उहाँले बोलाउनु भएको मलाई भेट्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
हजुर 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 हजुर।
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
मलाई खुसी लाग्यो, खुसी नै लाग्यो हजुर। अब मैले यस्तो मोबाइलहरूमा हेर्छु कि कुनै कुनै बेला यस्तो इन्टरभ्यू लिनु गएको आमाहरूलाई यस्तो यस्तोमा मैले हेरेको पनि हुन्छु कि।
ए हुन्छ, खुसी छु भन्नुभयो, खुसी हुनुहोला, आमाको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
हस्
आमाले पनि मलाई अन्तमा आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
ल, हजुरले राम्रो होस्, हजुरले सोचेको सबै कुरा पुगोस्, हजुरको पाइला पाइलामा सफलताले हासिल गरून्, शिखर चुम्न सक्ने हजुरको हैसियत होस्।
आजलाई छुट्टै, नमस्ते।
हस्।